Good morning, sir.
Good morning, good morning. ल, अब हामी स्टार्ट गर्छौँ नि त। ल, आज हामी अब next chapter chemical equation and chemical रियाक्सनको बारेमा पढ्छौँ। केमिकल इक्वेसन र केमिकल रियाक्सन, यसको बढी कुराहरू पढ्नु पर्दैन, जस्ट बेसिक कन्सेप्टहरू मात्रै अहिले छ तिमीहरूमा। त्यो बेसिक कन्सेप्टै पढौँ। अनि त्यसपछि हाम्रो मेनली अब लास्टतिर छ है केमिस्ट्रीको कोर्सेसहरू हाम्रो। अब यसपछि एउटा अझ क्लासेसमा हाम्रो पुरा केमिस्ट्रीको कोर्स सकिन्छ, त्यसपछि हामी क्वेसन मात्रै प्र्याक्टिसहरू गर्छौँ। त्यसैले हामीले अलिक ध्यान दिएर पढौँ। ल, अब हेर, केमिकल इक्वेसन भनेको के हो? कसैलाई थाहा छ केमिकल इक्वेसन भनेको के हो? यो भनेको जस्ट हाम्रो के हो, कुनै पनि केमिकल रियाक्सन हुन्छ नि, कुनै पनि केमिकल रियाक्सन हुन्छ, त्यसको हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसन भनेको के हो? केमिकल इक्वेसन हो। जस्तो हाम्रो कुनै एलिमेन्ट हुन्थ्यो, त्यसको हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसनलाई के भन्थ्यौँ? सिम्बल भन्थ्यौँ। त्यस्तै यहाँनिर केमिकल रियाक्सन कुनै छ, त्यसको हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसनलाई के भनिन्छ? केमिकल इक्वेसन भनिन्छ। जस्तै हाम्रो यो भनेको के हो? A symbolic representation of a के को सिम्बोलिक रिप्रेजेन्टेसन हो? Of a actual chemical reaction. कुनै पनि हाम्रो केमिकल रियाक्सन छ, त्यसको एक्चुअल भनेपछि कुनै पनि प्रोपर भनेपछि प्रोपर केमिकल रियाक्सनको हाम्रो के भन्छ सिम्बोलिक रिप्रेजेन्टेसन भनेपछि के हो? केमिकल इक्वेसन हो। जस्तै इक्जाम्पलमा हाम्रो के हुन्छ, when the zinc is treated with the dilute H2SO4। अब हेर के भन्छ हाम्रो, त्यसरी कुनै हाम्रो रियाक्सन दिइरहेको छ, के भनिरहेको छ, जिङ्क चाहिँ के हुन्छ, डाइल्युट H2SO4सँग रियाक्सन, डाइरेक्ट त्यसको सिम्बोलिक रिप्रेजेन्टेसन गर्दाखेरि के हुन्छ, Zn। Zinc is treated with केसँग, dilute H2SO4, dilute H2SO4 भनेपछि यो एउटा हाम्रो रियाक्सन जस्तो हो। त्यसमा चाहिँ के छ, हाम्रो जेडिएन र H2SO4 reaction गरिरहेको छ, त्यो केमिकल रियाक्सनको हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसन गरिरहेको छौँ। र अब यसको हाम्रो रियाक्सन भइसकेपछि प्रोडक्टहरू के के फर्म हुन्छ, जिङ्क सल्फेट र के हुन्छ फर्मेसन अर्को हाम्रो हाइड्रोजन चाहिँ फर्मेसन हुन्छ। भनेपछि अब यो त हाम्रो एउटा के हो, केमिकल रियाक्सन हो नि त, यो हाम्रो एउटा केमिकल रियाक्सन हो, त्यसको सिम्बोलिक रिप्रेजेन्टेसन गरिरहेछौँ र त्यही सिम्बोलिक रिप्रेजेन्टेसन भनेको के हाम्रो केमिकल इक्वेसन चाहिँ हो। र हाम्रो जहिले पनि के हुन्छ, केमिकल रियाक्सन चाहिँ ब्यालेन्स हुनु पर्यो। अब ब्यालेन्स हुनको लागि चाहिँ अहिले हाम्रो यो इक्वेसन के छ, ब्यालेन्स छ कि छैन हेर त। यो इक्वेसनमा अब हाम्रो जिङ्कको यहाँ जिङ्क एउटा छ, यहाँ पनि जिङ्क एउटा, अनि SO4 SO4 छ, H2 H2 छ भने यो हाम्रो के छ, ब्यालेन्स छ। That is हाम्रो हो यो के भन्छ लेफ्ट साइडमा भएको, यो भनेको हाम्रो के हो, रियाक्टेन्ट भनिन्छ, यसलाई रियाक्टेन्ट भनिन्छ। र राइट साइडमा हाम्रो के हुन्छ, यो प्रोडक्टहरू फर्मेसन हुन्छ, प्रोडक्ट फर्मेसन हुन्छ। र यसबाट हामीलाई जे चाहिन्छ त्यो भनेको मेन प्रोडक्ट, अरू के भन्छ हाम्रो बाई प्रोडक्टहरू हुन्छ। भनेपछि रियाक्टेन्ट साइडमा हाम्रो के हुनु पऱ्यो, ब्यालेन्स हुनु पऱ्यो। That is left साइडको हाम्रो रियाक्सनमा ब्यालेन्स र हाम्रो अर्को राइट साइडमा पनि के हुने हो, ब्यालेन्स चाहिँ रियाक्सन जहिले पनि हुनु पऱ्यो। र यहाँनिर के भन्छ, यसले हाम्रो के फलो गर्छ, law of conservation of mass. के ल फलो गर्छ, Law of conservation of mass, law of conservation of mass. अब यो भनेको के हो, अब यो भनेको के हो कि हाम्रो जति रियाक्टेन्टको टोटल मास हुन्छ त्यति नै के हुन्छ हाम्रो प्रोडक्टको पनि त्यति नै मास हुन्छ। That is यसलाई के भन्न सकिन्छ, total mass of reactant, total mass of reactant. यो आफ्टर ब्यालेन्सिङ मात्रै हुन्छ है, हाम्रो ब्यालेन्सिङ गरिसकेपछि मात्रै ल अफ कन्जर्भेसन अफ मास हुन्छ। र यो भनेको के हुन्छ, total mass of reactant, that is हाम्रो रियाक्टेन्टको सबै मास जोड्दाखेरि जति मास आउँछ त्यो बराबर के हुन्छ हाम्रो टोटल मास अफ प्रोडक्ट चाहिँ हुन्छ, टोटल मास अफ प्रोडक्ट हुन्छ। यो चाहिँ अलवेज हो। यो भनेको के हुन्छ हाम्रो law of conservation of mass हुन्छ। अब हेर केमिकल इक्वेसन त हेऱ्यौँ, अब यो केमिकल इक्वेसन भयो हाम्रो। अब यो केमिकल इक्वेसनको इम्पोर्टेन्स के, अब यसले के के हाम्रो डिनोट गरिरहेछ। केमिकल इक्वेसनमा के छ हाम्रो, यहाँनिर रियाक्टेन्टको बारेमा थाहा पाउँछौँ, प्रोडक्टको बारेमा थाहा पाउँछौँ, त्यसपछि त्यसको हाम्रो के भन्छ डिफ्रेन्ट नम्बर अफ मोल्सहरूको बारेमा थाहा पाउँछौँ। भनेपछि अब यहाँनिर हामी के भन्छ significance of chemical equation, significance of chemical equation. कुनै पनि हाम्रो केमिकल इक्वेसन दिइरहेछ, त्यसको सिग्निफिकेन्स के छ, केमिकल इक्वेसनको सिग्निफिकेन्स, that is importance. अब हेर यसले चाहिँ के दिन्छ हाम्रो, यसले चाहिँ के दिन्छ? It gives idea about, यसले के को आइडिया दिन्छ? Idea about reactant and product. अब यसमा कुन कुन रियाक्टेन्ट छ भनेर त्योको बारेमा भन्छ र अर्को के भन्छ हाम्रो प्रोडक्ट के बनिरहेछ त्योको बारेमा चाहिँ यसले आइडिया दिन्छ, रियाक्टेन्ट एन्ड प्रोडक्ट्स। अनि फेरि अर्को सेकेन्ड हाम्रो यसले के दिन्छ भनेपछि अब यसले भनेपछि हाम्रो के दिन्छ? नेम र नम्बर। के दिन्छ? नेम र नम्बर अफ कुनै पनि हाम्रो रियाक्टेन्ट र product, name and number of reactant. यसले के भन्छ हाम्रो name and number of reactant, हाम्रो रियाक्टेन्टको नेम र नम्बरहरूको बारेमा दिन्छ र जसले के दिन्छ हाम्रो product, that gives product, that gives product. यसले के दिन्छ हाम्रो रियाक्टेन्टबाट त प्रोडक्ट फर्मेसन हुने हो र प्रोडक्ट फर्मेसन पनि के हुन्छ हाम्रो with number, with number that is balancing गरेपछि हाम्रो त डिफ्रेन्ट हाम्रो प्रोडक्ट र रियाक्टेन्टको त नम्बरहरू हुन्छ नि त। ल अर्को थर्डमा के दिन्छ? अब यसले हाम्रो थर्डमा के दियो? Number of moles of reactant, that is हाम्रो number of moles of reactant, that is रियाक्टेन्टको हाम्रो कति मोल्स हाम्रो त्यहाँनिर प्रेजेन्ट छ, that is number of moles of reactant, reactant दियो र that give the number of moles of reactant त भन्यो नै, र यसले फेरि के दिन्छ हाम्रो प्रोडक्टको पनि नम्बर अफ मोल्स दिन्छ, that gives number of moles of product, number of moles of product. अब हेर यहाँनिर हाम्रो मोलको बारेमा, अब हेर वान मोल भनेपछि, वान मोल भनेपछि यो भनेपछि जहिले पनि के हुन्छ हाम्रो 22.4 liter, 22.4 liter of any gas, कुनै पनि ग्यासको कति हुन्छ 22.4 लिटर हुन्छ। कति बेला कन्डिसन छ एट एसटिपी भन्छ। और यही भनेको हाम्रो के हुन्छ 1 ग्राम, 1 मोल भनेको के हुन्छ 1 gram atom of substance, atom of substance. र अहिले अझ हामी मोल कन्सेप्ट एभोगेड्रोज नम्बरहरूको कन्सेप्टहरू चाहिँ पढ्छौँ र त्यहाँनिर अझ म डिटेलमा चाहिँ भन्छु यसको बारेमा। ल हाम्रो हेर कुनै पनि केमिकल इक्वेसनले चाहिँ योहरूको बारेमा चाहिँ के के दियो, रियाक्टेन्ट र प्रोडक्टको यसको हाम्रो के अलिकति आइडियाहरू दियो, त्यसपछि के दियो त्यसको नेम र नम्बरहरू कति दिइरहेछ र प्रोडक्टको नम्बर कति भइरहेछ त्यो, त्यसपछि रियाक्टेन्टको मोल्सहरू र हाम्रो प्रोडक्टको मोल्सहरू, यहाँनिर मोल्स भनेको त हाम्रो यति भयो। अब नेक्स्टमा हाम्रो के भन्छ केमिकल इक्वेसनको लिमिटेसनहरू के, अब यसले के को बारेमा चाहिँ हाम्रो भनेन। अब हेर यसको हाम्रो के भन्छ लिमिटेसन्स, माइक म्युट गर कसको हो, के क्वेसन सोध्नु छ? हेलो बुझिरहेको छ नि यहाँसम्म?
Yes sir.
ल अर्को नेक्स्टमा अब के छ लिमिटेसन्स अफ केमिकल इक्वेसन। अब केमिकल इक्वेसनको लिमिटेसन के, that is हाम्रो के भन्छ यसले के के को बारेमा हाम्रो चाहिँ भनेन, that is it does not give the information about. अब यसले के दिन्छ हाम्रो it does not give, it does not give information about. अब के के को बारेमा हामीले यसको चाहिँ इन्फर्मेसन दिएन। जस्तो हाम्रो फर्स्टमा हेर्दाखेरि यसले के को बारेमा इन्फर्मेसन दिएछ, हाम्रो रियाक्टेन्ट र प्रोडक्टको फिजिकल स्टेट कस्तो छ भनेर त्यसको बारेमा चाहिँ इन्फर्मेसन दिँदैन। That is does not give information about के भन्छ physical state of reactant and product, reactant र प्रोडक्टको फिजिकल स्टेटको बारेमा चाहिँ यसले हाम्रो केही इन्फर्मेसन चाहिँ दिँदैन। नेक्स्टमा अर्को सेकेन्डमा के भन्छ, अब यसले हाम्रो रियाक्टेन्ट्सको कति कन्सन्ट्रेसन छ, that is रियाक्टेन्ट्सको हाम्रो कन्सन्ट्रेसनको बारेमा पनि केमिकल इक्वेसनले चाहिँ डिनोट गरेन, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्सको भयो। अर्को थर्डमा के भन्छ हाम्रो के कन्डिसन चाहिँ एप्लाई भइरहेछ रियाक्सन प्रोसिड गर्नको लागि, के conditions, that is conditions like के भन्छ टेम्परेचर भयो, प्रेसर भयो र हाम्रो कुन क्याटालिस्टहरू चाहिँ रिक्वायर्ड भइरहेछ त्यसको बारेमा चाहिँ हाम्रो केमिकल इक्वेसनले चाहिँ रिप्रेजेन्ट या आइडिया नै दिँदैन, क्याटालिस्ट रिक्वायर्ड, क्याटालिस्ट रिक्वायर्ड। अर्को फेरि हाम्रो यसले हेर्दाखेरि केमिकल इक्वेसनले अब यहाँनिर कति हाम्रो heat changes, that is thermal changes कति भइरहेछ भनेपछि थर्मल चेन्जेसको बारेमा पनि हाम्रो के इन्फर्मेसन चाहिँ दिएन। Thermal change in the reaction, हाम्रो रियाक्सनमा चाहिँ कति थर्मल चेन्ज भइरहेछ त्यसको बारेमा पनि केमिकल इक्वेसनले चाहिँ इन्फर्मेसन दिँदैन। फेरि नेक्स्ट हेर्दाखेरि अर्को के छ हाम्रो स्पिड, स्पिड अफ रियाक्सन पनि हामीलाई थाहा हुँदैन। जस्ट केमिकल इक्वेसन लेख्दै थियो, हाम्रो कति स्पिडले गइरहेछ भनेर रियाक्सन प्रोसिड गरिरहेको छ, त्यसको बारेमा चाहिँ केही थाहा हुँदैन। र यहाँनिर हाम्रो के हुन्छ, एउटा mechanism, that is mechanism of reaction पनि हामीलाई थाहा चाहिँ हुँदैन। यो कुराहरू के भयो हाम्रो केमिकल इक्वेसनको limitation. That is chemical equation लेखिसकेपछि यति बारेमा हाम्रो चाहिँ थाहा चाहिँ हुँदैन। के के बारेमा, फिजिकल स्टेटहरूको बारेमा, कन्सन्ट्रेसनको कन्डिसन्सहरू जस्तो टेम्परेचर कति छ, प्रेसर कति छ, क्याटलिस्ट कुन रिक्वायर भइरहेछ, अनि थर्मल चेन्जेसहरू, speed of reaction, mechanism of reaction, योहरूको बारेमा चाहिँ केही इन्फर्मेसन दिँदैन। यहाँसम्म बुझ्यो नि? अनि म नेक्स्ट टपिक अर्को। ल अब नेक्स्ट टपिक हाम्रो केमिकल इक्वेसनको बारेमा त पढ्यौँ। अब chemical reaction, chemical reactions, chemical reaction. अब हेर केमिकल रियाक्सन, केमिकल रियाक्सन भनेपछि जुन हामीले त्यही अघि कुन गरेको थियौँ, ZN plus H2SO4, यो भनेपछि अरे यो ZN plus H2SO4 भनेपछि यहाँनिर के दिइरहेको थियो, ZnSO4 plus H2, हाम्रो हाइड्रोजनको यहाँ चाहिँ प्रोडक्ट र हाइड्रोजन प्रोडक्ट आइरहेको थियो। र यो भनेको हाम्रो एउटा के हो, केमिकल रियाक्सन। र अब यसमा हाम्रो रियाक्टेन्टको बारेमा त थाहा भइहाल्यो, रियाक्टेन्ट्सहरूको बारेमा। रियाक्टेन्ट्स यहाँ के के हो हाम्रो, ल भन त, रियाक्टेन्ट्स अनि त्यसपछि प्रोडक्ट्स। हाम्रो रियाक्टेन्ट कुन कुन भयो, हाम्रो जिङ्क भयो र H2SO4 चाहिँ के भयो, रियाक्टेन्ट भयो, र H2SO4 भनेपछि हाम्रो रियाक्टेन्ट भनेपछि के भन्न सकिन्छ, the substance participating in the chemical reaction. यो भनेपछि हाम्रो के हो, substance taking part in reaction, taking part in chemical reaction. कुनै पनि हाम्रो केमिकल रियाक्सनमा के के चाहिँ कुनले चाहिँ हाम्रो पार्टिसिपेट गरिरहेछ, यो भनेको चाहिँ रियाक्टेन्ट। जस्तो हाम्रो जिङ्क र H2SO4ले पार्टिसिपेट गरेर हाम्रो के हुन्छ, केमिकल रियाक्सन प्रोसिड हुने हो इन केमिकल रियाक्सन। अनि अब प्रोडक्ट, अब प्रोडक्ट भनेपछि हाम्रो प्रोडक्ट यहाँनिर के के हो, ZnSO4, zinc sulphate र के अर्को हाम्रो हाइड्रोजन चाहिँ हो। र अब प्रोडक्ट भनेपछि के गर्न सकिन्छ, यो भने चाहिँ हाम्रो के हो, यो पनि सब्सट्यान्स हो। र सब्सट्यान्स यो के हो हाम्रो obtain from the chemical reaction, जुन चाहिँ हाम्रो प्रोडक्ट that is जुन चाहिँ हामीले प्राप्त गर्छौँ त्यो अब सब्सट्यान्स भनेको के हाम्रो प्रोडक्ट चाहिँ हुन्छ, obtain from the chemical reaction. र केमिकल रियाक्सनमा पार्ट लिने हाम्रो सब्सट्यान्सलाई के भनिन्छ, रियाक्टेन्ट चाहिँ भनिन्छ, केमिकल रियाक्सन। ल अब यहाँ चाहिँ के हुन्छ, हाम्रो डिफ्रेन्ट टाइप्स अफ केमिकल रियाक्सनहरूको बारेमा पढ्छौँ। र अब त्योभन्दा अगाडि हाम्रो यो जुन केमिकल रियाक्सनको रेट प्रोसिड गर्छ या हाम्रो केमिकल रियाक्सन प्रोसिड गर्दाखेरि त्यो कति स्पिडले गइरहेछ, त्यसमा अब हेर के के ले हाम्रो असर पर्छ, that is factors affecting the rate of chemical reaction. अब के पर्छ हाम्रो next topic, factors affecting the rate of chemical reaction, the rate of reaction. कुनै पनि हाम्रो केमिकल रियाक्सनको रेटलाई चाहिँ के कुन कुन फ्याक्टरले हाम्रो असर गर्छ। जस्तो फर्स्टमा के छ, टेम्परेचर। फर्स्टमा के छ हाम्रो टेम्परेचर, टेम्परेचरले हाम्रो के गर्छ, रेट अफ रियाक्सनमा असर पार्छ। Next one is the pressure, प्रेसरले असर पार्छ। फेरि थर्डमा के भन्छ हाम्रो रियाक्टेन्टको कन्सन्ट्रेसन कति छ, concentration of reactant, concentration of के भन्छ रियाक्टेन्ट, रियाक्टेन्टको हाम्रो कन्सन्ट्रेसन कति छ। अर्को फोर्थमा भने चाहिँ हाम्रो क्याटलिस्ट, अब कुन क्याटलिस्ट युज गरिरहेछौँ। अब यहाँनिर हाम्रो two types of catalyst, that is positive and negative catalyst हुन्छ। पोजिटिभ क्याटलिस्ट हाम्रो रियाक्सनको रेटको रियाक्सनलाई बढाउँछ, स्पिड अप गर्छ, र यसले के गर्छ हाम्रो घटाउँछ, slow down the rate of reaction. अर्को फिफ्थमा, अब फिफ्थमा हाम्रो के भन्छ फिजिकल स्टेट। अब हाम्रो के भन्छ रियाक्टेन्टको फिजिकल स्टेट चाहिँ कस्तो छ, त्यसको फिजिकल स्टेट अफ के भन्छ यहाँनिर रियाक्टिङ स्पेसिस, that is हाम्रो रियाक्टिङको बारेमा रियाक्टिङ स्पेसिज। अर्को सिक्स्थ हाम्रो फ्याक्टर्स, that is के भन्छ इलेक्ट्रिसिटी। इलेक्ट्रिसिटी या त्यहाँनिर हाम्रो इलेक्ट्रिक स्पार्क भनेर भन्ने हुन्छ, इलेक्ट्रिक करेन्ट, त्योहरू हाम्रो पठाउँदाखेरि फेरि के हुन्छ रेट अफ रियाक्सन पनि अब त्यही अनुसार चाहिँ हाम्रो चेन्जेसहरू हुन्छ। That is अब यति हाम्रो के हो फ्याक्टर्सहरू भयो। केलाई हाम्रो रेट अफ रियाक्सनलाई एफेक्ट गर्ने के के? Temperature, pressure, concentration of reactant, catalyst, physical state, त्यसपछि के हो? इलेक्ट्रिसिटी चाहिँ। यहाँसम्म के सोध्नुपर्ने?
सर, सर्फेस एरियाले पनि उयो एफेक्ट गर्छ है?
सर्फेस एरियाले पनि गर्छ त्यो हाम्रो भनेपछि यहाँनिर एउटा कन्सन्ट्रेसनमै परिहाल्छ कि रियाक्टेन्टको हाम्रो कन्सन्ट्रेसन कति छ त्यो अनुसार चाहिँ। अब कन्सन्ट्रेसन भनेको के हो? त्यसको क्वान्टिटी कति छ भन्ने जस्तो हो नि त, त्यहीमा हाम्रो इन्क्लुड भइहाल्छ त्यो कुरा चाहिँ। ओके, बुझ्यो नि?
Yes sir.
ल, अब हाम्रो नेक्स्ट टपिक छ यहाँनिर क्याटालिस्टको बारेमा। क्याटालिस्ट भन्ने त थाहा होला धेरैले नै। के हो क्याटालिस्ट भनेको?
Chemical substance which alter the rate of chemical reaction.
Which alter the rate of chemical reaction. यो भने चाहिँ हाम्रो के हुन्छ? केमिकल सब्सट्यान्स हो जसले चाहिँ के गर्छ? हाम्रो केमिकल रियाक्सनको रेटलाई चाहिँ अल्टर गर्छ। That is हाम्रो स्पिड अप पनि गर्न सक्छ, स्पिड डाउन पनि गर्न सक्छ। केमिकल सब्सट्यान्स के गर्छ? Which alter the rate of chemical reaction, alter the rate of chemical reaction, rate of chemical reaction. र अब यहाँनिर क्याटालिस्टको टाइप टु टाइप्स अफ छ। के के टाइप्स छ हाम्रो? टु टाइप्स अफ क्याटालिस्ट। एउटा हाम्रो पोजिटिभ क्याटालिस्ट, के भन्छ हाम्रो पोजिटिभ क्याटालिस्ट, अर्को हाम्रो के छ? Negative catalyst. Positive catalyst र अर्को हाम्रो के छ? Negative catalyst, negative catalyst. अब पोजिटिभ क्याटालिस्ट भनेपछि के हुन्छ हाम्रो? जसले चाहिँ रियाक्सनलाई स्पिड अप गर्छ भनेपछि अल्टर त गर्ने हो। अब अल्टर त हाम्रो के हुन्छ? स्पिड अप पनि हुन्छ, स्पिड डाउन पनि हुन्छ। भनेपछि यसले के हुन्छ? जस्ट यसलाई के भन्न सकिन्छ? Increases rate of reaction. यसले के गर्छ? हाम्रो रेट अफ रियाक्सनलाई इन्क्रिज गर्ने काम गर्छ। र हाम्रो पोजिटिभ क्याटालिस्टको इक्जाम्पल हेर्दाखेरि यसको के हुन्छ हाम्रो? Manganese dioxide, that is MnO2। र अर्को नेगेटिभ हाम्रो क्याटालिस्ट, नेगेटिभ क्याटालिस्टले के गर्छ हाम्रो? Decreases the rate of reaction, decreases the rate of reaction. Rate of रियाक्सनले के गर्छ? यसले डिक्रिज गर्ने काम गर्छ, रेट अफ रियाक्सन डिक्रिजेज। र यसको इक्जाम्पल थाहा छ तिमीहरूलाई? यसको इक्जाम्पल हाम्रो हुन्छ ग्लिसरल। ग्लिसरल चाहिँ हाम्रो के भयो? यसको इक्जाम्पल चाहिँ भयो। अब नेक्स्ट टपिक आउँछ हाम्रो types of chemical reaction. Chemical रियाक्सनको बारेमा त पढ्यौँ, अब त्यसको टाइप्सहरू, डिफ्रेन्ट टाइप्सहरू छ। Types of chemical reaction, types of chemical reaction, types of chemical reaction. अब टाइप्स अफ केमिकल रियाक्सनमा हाम्रो first reaction, first chemical reaction भनेपछि के हो? सिन्थेसिस अर यसलाई के भन्छ? Addition reaction. Synthesis or addition reaction भन्छ, सिन्थेसिस अर एडिसन रियाक्सन। अब यसमा जस्ट हाम्रो दुईवटा एलिमेन्ट या हाम्रो के भन्छ कुनै पनि कम्पाउन्डहरू जस्तो बनाउनु भयो। अब यहाँ के भन्छ दुईवटा एलिमेन्ट्स या सब्सटेन्सेसहरू, जस्तो हाम्रो इक्जाम्पल डाइरेक्ट इक्जाम्पलै भन्छु। एडिसन भनेपछि त हाम्रो दुईवटा एलिमेन्ट हुनुभयो, जस्तो हाम्रो के छ हाइड्रोजन र क्लोरिन छ। अब यो एडिसन भइसकेपछि हाम्रो के भन्छ यो रियाक्सन प्रोसिड भएर एचसिएल र यसलाई ब्यालेन्स गर्दाखेरि हुन्छ 2 HCl चाहिँ हुन्छ। फेरि फर्दर यस्तै हाम्रो एमजी म्याग्नेसियम प्लस अनि अक्सिजन, यो हाम्रो कम्बाइन गरेको के हुन्छ यो MgO भन्छ। र ब्यालेन्सिङ गर्दाखेरि अब यहाँनिर ब्यालेन्सिङ गर्दाखेरि कति हुन्छ, यहाँनिर 2 थप्ने अनि यहाँनिर पनि 2 चाहिँ आउँछ। फेरि हाम्रो त्यस्तै सिमिलरली नाइट्रोजन र हाइड्रोजन, नाइट्रोजन र हाइड्रोजनसँग रियाक्सन गर्दाखेरि यो हाम्रो यहाँनिर 3 बन्यो। र ब्यालेन्सिङ गर्दाखेरि अब यहाँनिर कति हुन्छ हाम्रो, यहाँनिर कति थप्ने सोध त, 2 थप्यो भने हाम्रो नाइट्रोजन 2 भयो, हाइड्रोजन कति भयो यहाँनिर 6 भयो, हाइड्रोजन यहाँनिर ब्यालेन्स गर्नलाई 3 गर्ने। यो रेसियो त 1:3 को रेसियो अस्ति पनि भनेको थिएँ that एमोनियाको प्रिपेरेसनमा। यो के भयो हाम्रो सिन्थेसिस अर एडिसन रियाक्सन भयो। अब नेक्स्टमा अर्को हाम्रो टाइप्स अफ रियाक्सनमा के पर्छ, dissociation or decomposition reaction. Second हाम्रो के हो, dissociation or decomposition, dissociation or यसलाई के भन्छ हाम्रो अर्को डिकम्पोजिसन रियाक्सन चाहिँ, डिकम्पोजिसन रियाक्सन। अब यसमा के हुन्छ हाम्रो एउटा कुनै पनि हाम्रो सब्सट्यान्स दिइरहेको छ, त्यसबाट हाम्रो के हुन्छ, सब्सट्यान्सहरू डिफ्रेन्ट सब्सट्यान्सेसहरू डिसोसिएट हुन्छ। That is हाम्रो कुनै पनि रियाक्सन जस्तो क्याल्सियम कार्बोनेट छ, क्याल्सियम कार्बोनेट यो के छ एउटा हाम्रो कम्पाउन्ड छ, एउटा यसलाई हाम्रो सब्सट्यान्स भनौँ। र यो सब्सट्यान्सलाई अब हामीले के गर्ने, यसलाई हिट मात्रै दिँदाखेरि यो के हुन्छ हाम्रो दुईवटा या दुईवटाभन्दा बढीमा हाम्रो यो टुक्रिन्छ। That is योमा त अब मेनली हाम्रो के आउँछ क्याल्सियम अक्साइड र carbon dioxide. That is calcium carbonate के भयो हाम्रो डिसोसिएट भएर क्याल्सियम अक्साइड बनायो र कार्बन डाइअक्साइड बनाइरहेछ। फेरि सिमिलरली त्यस्तै अर्को इक्जाम्पल हेर्दाखेरि कपर सल्फेट, कपर सल्फेट भनेपछि यसमा हाम्रो रियाक्सन गर्दाखेरि यसमा पनि जस्ट हिट चाहिन्छ र यसमा के हुन्छ हाम्रो दुई या दुईभन्दा बढी हाम्रो जे पनि रियाक्ट के हुन्छन् यहाँ सब्सटेन्सहरू फर्मेसन हुनसक्छ। र कपर सल्फेटलाई हामीले यसलाई डिसोसिएट, अब यो हाम्रो dissociation reaction or decomposition reaction भयो भने यसबाट हाम्रो के हुन्छ copper oxide CuO plus sulphur dioxide plus के हुन्छ अक्सिजनमा हाम्रो यो चाहिँ डिसोसिएटहरू भयो। सिमिलरली यही वाटरलाई हाम्रो डिसोसिएट गर्ने के को हेल्पले, इलेक्ट्रोलाइसिसको हेल्पले। अब यसलाई हाम्रो डिसोसिएट गर्दाखेरि के हुन्छ हाइड्रोजन र अक्सिजनमा चाहिँ हाम्रो टुक्रिएर जान्छ, that is dissociation हुन्छ। बुझ्यो नि यो रियाक्सन डिसोसिएसन भनेको? एडिसन त सिम्पल थियो हाम्रो, दुईवटा एलिमेन्ट दुईवटा सब्सटेन्सलाई हामीले कम्बाइन गरिदिने, त्यो सिन्थेसिस और एडिसन रियाक्सन भयो। डिसोसिएसन भनेको बुझ्यौ नि, डिसोसिएसन और डिकम्पोजिसन। हेलो,
Yes, sir.
यो हाम्रो डिसोसिएसन बुझ्यो भने अब नेक्स्टमा हाम्रो डिस्प्लेसमेन्ट रियाक्सन चाहिँ आउँछ। अब नेक्स्ट डिस्प्लेसमेन्ट रियाक्सन, डिस्प्लेसमेन्ट रियाक्सनमा के हुन्छ, यहाँ हाम्रो दुईवटा सब्सटेन्स जति बेला रियाक्सन केमिकल रियाक्सनमा प्रोसिड गर्दाखेरि त्यति बेला के हुन्छ, एउटा हाम्रो सब्सटेन्सबाट के हुन्छ कुनै पनि एलिमेन्ट या हाम्रो के भन्छ मोलिक्युल चाहिँ त्यहाँबाट के भन्छ हाम्रो डिस्प्लेस चाहिँ हुन्छ। Displacement reaction, displacement reaction, displacement reaction नामैबाट आउँछ हाम्रो डिस्प्लेस गरिदिने। र यो हाम्रो टु टाइप्सको छ, यसको एउटा फर्स्ट टाइप हाम्रो सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन र अर्को हाम्रो के छ double displacement reaction. Single displacement र अर्को टाइप छ हाम्रो के डबल डिस्प्लेसमेन्ट, डबल डिस्प्लेसमेन्ट, double displacement. अब हेर सिङ्गल डिस्प्लेसमेन्टमा हाम्रो यसको इक्जाम्पल हेर्दाखेरि त्यही हाम्रो अघिको जिङ्क र डाइल्युट H2SO4 को इक्जाम्पल लियौँ। यहाँनिर हाम्रो के छ H2SO4। अब हेर हाम्रो डिस्प्लेसमेन्ट, अब यहाँनिर के गर्छ यो जिङ्कले गर्छ हाम्रो सल्फेटसँग कम्बाइन गरेर यो हाइड्रोजनलाई के गर्छ हाम्रो डिस्प्लेस गर्छ। यो हाइड्रोजनलाई डिस्प्लेस गर्दा that is हाम्रो के हुन्छ यहाँनिर ZnSO4 plus H2 चाहिँ हाम्रो के भयो हाइड्रोजन चाहिँ डिस्प्लेस भयो कहाँबाट, यो डाइल्युट H2SO4बाट। That is यो हाम्रो सिङ्गल डिस्प्लेसमेन्ट भयो। र यसको अर्को इक्जाम्पल हेर्दाखेरि हाम्रो के छ सोडियम ब्रोमाइड, सोडियम ब्रोमाइडलाई हाम्रो क्लोरिनसँग रियाक्सन गर, यसमा फेरि यो क्लोरिन गएर हाम्रो के हुन्छ सोडियमसँग मिक्स हुन्छ र यो हाम्रो ब्रोमिन चाहिँ के हुन्छ डिस्प्लेस चाहिँ हुन्छ। द्याट यहाँ के भन्छ हाम्रो NaCl plus के हुन्छ Br2 bromine हाम्रो के भयो डिस्प्लेस चाहिँ भयो। That is single displacement, एउटा मात्रै डिस्प्लेसमेन्ट भइरहेछ। फेरि सिमिलरली एउटा यसकै अर्को हाम्रो सोडियम आयोडाइड प्लस हाम्रो ब्रोमिन लिँदाखेरि ब्रोमिन, अब यसमा हाम्रो के हुन्छ आयोडिन चाहिँ डिस्प्लेस हुन्छ। यो भनेको के हुन्छ हाम्रो NaBr plus iodine चाहिँ डिस्प्लेस भयो। भने यो के भयो सिङ्गल डिस्प्लेसमेन्ट, जसमा चाहिँ के भन्छ एउटा मात्रै डिस्प्लेसमेन्ट भइरहेछ। अब डबल डिस्प्लेसमेन्टमा के हुन्छ हाम्रो दुईवटा चाहिँ डिस्प्लेसमेन्ट मेनली। अब यसको इक्जाम्पल हाम्रो के भन्छ sulphuric acid H2SO4 plus calcium hydroxide CaOH2। अब योसँग रियाक्सन गर्दाखेरि हाम्रो यहाँबाट यो क्याल्सियम डिस्प्लेस भएर हाम्रो योसँग रियाक्सन गर्छ र यो हाइड्रोजन डिस्प्लेस गरेर के चाहिँ योसँग रियाक्सन गर्छ। That is यहाँनिर हाम्रो के फर्मेसन हुन्छ डबल डिस्प्लेसमेन्ट भयो, that is calcium sulphate भयो अनि प्लस वाटर चाहिँ हाम्रो बनिरहेछ। यहाँबाट यो हाम्रो डिस्प्लेस भएर यहाँसँग रियाक्सन गर्यो अनि यहाँबाट यो डिस्प्लेस भएर यहाँसँग रियाक्सन गर्यो, that is हाम्रो डबल डिस्प्लेसमेन्ट चाहिँ भइरहेछ। र डबल डिस्प्लेसमेन्ट भइसकेपछि हाम्रो यहाँनिर दुईवटा प्रोडक्ट बन्यो नयाँ चाहिँ। र अर्को सिमिलर त्यस्तै हेर्दाखेरि हाइड्रोक्लोरिक एसिड र NaOH। अब यसमा ल यसको रियाक्सन के हुन्छ ल सोच त, हाम्रो यहाँनिर के के डिस्प्लेस हुन्छ? हेलो,
Water र साल्ट।
वाटर र साल्ट। भनेपछि यो हाम्रो एउटा सोडियम डिस्प्लेस भएर के हुन्छ र हाइड्रोजन डिस्प्लेस हुन्छ र त्यो डिस्प्लेस भएर चाहिँ सोडियमले के गर्छ क्लोरिनसँग रियाक्सन गरेर हाम्रो एनएसिएल बनाउँछ, that is salt भयो। र यो हाइड्रोजन डिस्प्लेस भएर हाम्रो यो ओएचसँग एडिसन भएर के हुन्छ हाम्रो वाटर चाहिँ फर्मेसन भयो। यो भनेको के भयो हाम्रो सिङ्गल डिस्प्लेसमेन्ट र अर्को यो डबल डिस्प्लेसमेन्ट, जसमा चाहिँ दुईवटा डिस्प्लेस हुन्छ, यसमा चाहिँ एउटा मात्रै डिस्प्लेस भइरहेछ। ल यहाँसम्म के कन्फ्युजन छ गिरीश भाइ?
छैन सर।
ल म अगाडि बढेँ नि त। ल अनि आज गङ्गा बहिनी पनि ल। अब नेक्स्ट हाम्रो अब टाइप्स अफ रिएक्सनमा यही तिनवटा मेनली हो, सिन्थेसिस, एडिसन अनि अर्को डिसोसिएसन र डिकम्पोजिसन, र हाम्रो अर्को थर्डमा के भयो डिस्प्लेसमेन्ट रिएक्सन चाहिँ भयो। अब हाम्रो के हुन्छ इन्डोथर्मिक रिएक्सन र एक्जोथर्मिक रिएक्सनको। अब इन्डोथर्मिक रिएक्सन र एक्जोथर्मिक रिएक्सन म सँगै पढाइदिन्छु तिमीहरूलाई यहाँनिर। र अर्को हाम्रो के छ एक्जोथर्मिक। यसको नामैबाट हाम्रो क्लियर हुन्छ, थर्मल भनेपछि त हाम्रो के हुन्छ हिटको कुरा आउँछ, हिटको कुरा आउँछ। र अब यहाँनिर के भन्छ इन्डोथर्मिक भनेपछि के गर्छ हिट चाहिँ एब्जर्ब गर्छ, कुनै पनि रिएक्सनले हिट एब्जर्ब गर्छ, इन्डोथर्मिक भयो। र एक्जो भनेपछि हाम्रो के गर्छ रिलिजेस हिट भनेपछि के गर्छ हाम्रो एक्जोथर्मिक रिएक्सन। जस्तो अब यसको इक्जाम्पल हेर्दाखेरि अब यहाँनिर र यसमा चाहिँ हाम्रो मेन के भइरहेछ consumption of heat or absorption of heat भन्दा पनि भयो। यसले के गर्छ कन्जप्सन अफ हिट हुन्छ, कन्जप्सन अफ हिट। यसमा चाहिँ के हुन्छ हाम्रो हिट चाहिँ रिलिज हुन्छ, that is evolution of heat, evolution of heat, evolution of heat. अर्को नेक्स्ट हेर्दाखेरि अब यहाँनिर हाम्रो के हुन्छ कन्जप्सन अफ हिट भयो भने टेम्परेचर के हुन्छ हाम्रो डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ सोध त? टेम्परेचर त हाम्रो डिक्रिज हुन्छ नि त। अब यहाँनिर decrease in temperature, decrease in temperature of the system, कुनै पनि अब हाम्रो सिस्टमको के भयो टेम्परेचर चाहिँ डिक्रिज भयो, टेम्परेचर अफ सिस्टम। अनि यसमा के हुन्छ हाम्रो increase in temperature of system, increase in temperature of system, temperature of system. र अब यसको एउटा इक्जाम्पल हेरौँ। यसको इक्जाम्पल हेर्दाखेरि कन्जप्सन अफ हिट छ, त्यहाँदेखि हाम्रो के भन्छ कार्बन र यो वाटरलाई रियाक्सन गर्दाखेरि यहाँनिर अब हिट चाहिन्छ। हिटको त सिम्बल थाहा छ नि हाम्रो, यस्तो ट्राइङ्गल या डेल भनिन्छ यसलाई। यो भनेको के भन्छ हाम्रो हिटको चाहिँ सिम्बल भयो। अब हिट हामीले यसले कन्जर्भ गरिरहेको छ, that is heat यहाँनिर कन्जर्भ गर्छ र यो रियाक्सन प्रोसेस गरेर के भन्छ हाम्रो कार्बन मोनोअक्साइड र हाइड्रोजन चाहिँ प्रोसिड हो। यो के हो हाम्रो इक्जाम्पल अफ इन्डोथर्मिक रियाक्सन। र यसको अब इक्जाम्पल हेर्दाखेरि, अब यसको इक्जाम्पल हेर्दाखेरि के छ हाम्रो अब methane that is CH4 plus O2। अब यो हाम्रो मिथेनलाई के भन्छ अक्सिडेसन गर्दाखेरि अब यहाँबाट हाम्रो के भन्छ कार्बन डाइअक्साइड बन्छ र वाटरको फर्मेसन हुन्छ र हाम्रो के भन्छ heat evolution, that is heat चाहिँ इभोल्भ भइरहेछ। हाम्रो हिट चाहिँ इभोल्भ यहाँ प्रोडक्ट साइडमा भइरहेछ, यहाँ चाहिँ हाम्रो के भन्छ हिट चाहिँ कन्ज्युम चाहिँ गरिरहेछ। यो के भयो हाम्रो इन्डोथर्मिक र एक्जोथर्मिकको रियाक्सनको इक्जाम्पल। र यसमा के हुन्छ हाम्रो कन्जप्सन, यसमा इभोल्युसन अफ हिट, यसमा टेम्परेचर डिक्रिज हुन्छ अनि यसमा टेम्परेचर के हुन्छ इन्क्रिज चाहिँ हुन्छ। अब नेक्स्ट हाम्रो टपिक छ कुनै पनि केमिकल रियाक्सनलाई कसरी ब्यालेन्स गर्ने। र त्यसको जस्ट नाम मात्रै यसले तिमीहरू पढ्छौ, 11मा गएर चाहिँ त्यसको ब्यालेन्सिङहरू चाहिँ फुल डिटेलिङ चाहिँ त्यही पढ्छौ। ब्यालेन्सिङ केमिकल कुनै पनि हाम्रो इक्वेसन या रियाक्सन भनौँ, केमिकल इक्वेसन, हाम्रो केमिकल इक्वेसनलाई चाहिँ कसरी ब्यालेन्स गर्ने। अब हेर डिफ्रेन्ट मेथड्सहरू छ र अब डिफ्रेन्ट मेथड्सहरू मेनली चाहिँ के भन्छ हाम्रो कुनै पनि रियाक्टेन्ट या कुनै पनि हाम्रो मोलिक्युल्स एलिमेन्ट या सब्सटेन्सहरूको अगाडि के गर्ने कोएफिसिएन्ट राख्यो भने नम्बर कुनै राख्दाखेरि त्यो हाम्रो ब्यालेन्सिङ चाहिँ मेनली हुन्छ। र यो हाम्रो ब्यालेन्सिङ कुनै पनि केमिकल इक्वेसनलाई ब्यालेन्स गर्ने हाम्रो डिफ्रेन्ट तरिकाहरू छ। र यहाँनिर के छ हाम्रो फर्स्ट चाहिँ तरिका heat and trial method, heat and trial method जुन चाहिँ हामी गरिराखेको हुन्छौँ त्यो भनेको कि हाम्रो हिट एन्ड ट्रायल मेथड हो। अर्को नेक्स्ट वान चाहिँ हाम्रो के छ पार्सियल इक्वेसन मेथड। यो पार्सियल इक्वेसन मेथड यो तिमीहरूले पछि पढ्छौ, मेनली पार्सियल इक्वेसन मेथड भयो। अर्को हाम्रो थर्ड टाइप के हुन्छ oxidation number method, oxidation number यो पनि 11मा मात्रै छ, अहिले चाहिँ तिमीहरूलाई जस्ट नाम मात्रै याद गर्दा पुग्यो, अक्सिडेसन नम्बर मेथड। त्यसपछि अर्को छ हाम्रो फोर्थमा ion electron method, ion electron method, ion electron method। र हिट एन्ड ट्रायल त हामीलाई थाहा छ। हिट एन्ड ट्रायलको जस्तो हाम्रो हिट एन्ड ट्रायलमा के हुन्छ, हाम्रो कुनै पनि अब रियाक्सन लियौँ, जस्तो यहाँनिर हाम्रो एफई प्लस एच यो रियाक्सन हाम्रो प्रोसिड गर्दाखेरि के यहाँनिर फर्मेसन हुन्छ Fe3O4 plus अब H2। अब हेर यहाँनिर ब्यालेन्सिङ गर्दाखेरि, अब ब्यालेन्सिङ गर्दाखेरि हाम्रो एफई यहाँ कति छ, तिनवटा, यहाँनिर एफई कति छ हाम्रो एउटा मात्रै, that is यहाँनिर 3 थप्ने, यसको अगाडि कोएफिसिएन्ट कुनै नम्बर एउटा थप्यो भने हाम्रो एफई ब्यालेन्स भयो। त्यसपछि अक्सिजन हेर, अक्सिजन यहाँनिर चारवटा छ, यहाँनिर एउटा मात्रै छ भने यहाँनिर कति थप्ने हामीले 4 थपिदिने, अनि चाहिँ अक्सिजन पनि ब्यालेन्स भयो। त्यसपछि अब हाइड्रोजन 4 2 जा 8 भयो, हाइड्रोजन 8 भयो भने के यहाँनिर दुईवटा मात्रै छ भने यहाँ कति थप्ने 4 थप्ने। यो रियाक्सन अब हाम्रो के भयो ब्यालेन्स चाहिँ भयो। फेरि अक्सिडेसन नम्बर मेथडबाट पछि हाम्रो सबैको अक्सिडेसन नम्बर निकाल्नुपर्छ र त्यो अनुसार चाहिँ हाम्रो रियाक्सन चाहिँ प्रोसिड हुन्छ। त्यहाँ मेथड चाहिँ पछि 6 11मा आयन इलेक्ट्रोन मेथडमा पनि त्यो हाम्रो पछि नै आउँछ। यो हाम्रो के भयो different methods of balancing chemical equation. कुनै पनि केमिकल इक्वेसनलाई अब ब्यालेन्स गर्नलाई चाहिँ हाम्रो यो चारवटा तरिका। अब हिट एन्ड ट्रायल मेथड जुन चाहिँ आउँछ सबैलाई, अर्को partial equation method, oxidation number method र आयन इलेक्ट्रोन मेथड। यो हिट एन्ड ट्रायलबाट त आउँछ नि तिमीहरूलाई ब्यालेन्सिङ गर्न। ल ल एउटा गर नि त तिमीहरू यहाँनिर एउटा क्वेसन के दिन्छु, KClO3।
आउँछ।
अब यसले हाम्रो प्रोडक्ट दिइरहेछ KCl अनि प्लस O2 दिइरहेछ। ल अब यसको ब्यालेन्सिङ गरेर अनि कहाँनिर के थप्नुपर्छ मलाई भन्नु त। ल
KClO3 को अगाडि 2 हाल्ने अनि KCl को अगाडि 2 अनि O2 को अगाडि 3।
यहाँनिर कति, ल ठिक छ। अरूलाई पनि आउँछ नि, यति नै हुन्छ नि कि के चेन्जेस हुन्छ सोच त। अब हाम्रो यहाँनिर पोटासियम कति भयो 2 भयो, यहाँ पनि पोटासियम 2 भयो, त्यसपछि क्लोरिन पनि दुईवटा, यहाँ पनि क्लोरिन दुईवटा। अब त्यसपछि अक्सिजन कति हुन्छ 2 3 जा 6, यहाँनिर हाम्रो अक्सिजन दुईवटा मात्रै थियो भने यहाँनिर 3 थप्ने, यो पनि हाम्रो के भयो ब्यालेन्स चाहिँ हो। अर्को एउटा हाम्रो छ ल ब्यालेन्स। ल अब हाम्रो नेक्स्ट टपिक छ र इम्पोर्टेन्ट पनि छ, यो हाम्रो मोल कन्सेप्ट। अर्को नेक्स्ट टपिक के छ मोल कन्सेप्ट। मोल कन्सेप्ट। अब हेर मोल कन्सेप्टमा के भन्छ कि अब हेर कुनै पनि हाम्रो सब्सट्यान्समा यो 1 मोल भनेपछि अघि एउटा कुरा बनाएको थिएँ, 1 मोल भनेपछि कति बनाएको थिएँ अघि मैले लिटरमा
22.4 liter.
4 litre. Condition के थियो
STP.
At नर्म के भन्छन् स्ट्यान्डर्ड टेम्परेचर र प्रेसरमा चाहिँ के हुन्छ हाम्रो 22.4 लिटर चाहिँ हुन्छ। ल अब नेक्स्ट अब यसकोमा हाम्रो के हुन्छ यसको डिफ्रेन्ट कन्सेप्टहरू हुन्छ। अब यहाँनिर हाम्रो 1 मोल भनेपछि 1 मोल या हामीले यसलाई के भन्छ ग्राम मोल पनि भन्छ, ग्राम मोल पनि भन्छ, ग्राम मोल। अब यो भनेको हाम्रो डिफ्रेन्ट थिङ्सहरू हुन्छ होइन। जस्तो सबभन्दा सुरुमा त त्यो अघिको कुरा भन्छ 22.4 लिटर अफ एनी ग्यास, कुनै पनि ग्यासको कति हुन्छ 1 मोल भनेको 22.4 लिटर नै हुन्छ अफ एनी ग्यास। कन्डिसन के एट स्ट्यान्डर्ड टेम्परेचर र प्रेसर। र अर्को फेरि यही 1 मोल भनेको यही भनेको कति हुन्छ हाम्रो 6.023, 6.023 into 10 to the power 23 के हुन्छ यो हाम्रो पार्टिकल्स, यो पार्टिकल्स हुन्छ यति। र यसैलाई हाम्रो यसलाई अब के गर्न सकिन्छ यही भनेको हाम्रो 6.023 into 10 to the power 23 के हुन्छ यो हाम्रो एटम्स पनि हुन्छ यति नै, 1 मोल भनेको एटम्स पनि त्यति नै, पार्टिकल्स पनि त्यति नै। अनि फेरि अर्को नेक्स्ट हेर्दाखेरि र यो जुन नम्बर छ नि हाम्रो यो 6.023 into 10 to the power 23 यो भनेको के हाम्रो एभोग्याड्रोज नम्बर भन्छ। एभोग्याड्रोज नम्बर चाहिँ यो भयो हाम्रो एभोग्याड्रोज नम्बर चाहिँ यो भयो। एभोग्याड्रोज नम्बर भनेपछि अब के भनिन्छ यसलाई चाहिँ हाम्रो एन एले डिनोट गर्छ। यो भनेको कति भ्यालु भयो यसको 6.023 into 10 to the power कति 23 भयो। र अब हेर यो त हाम्रो पार्टिकल्सको एटम्स भयो। यही भनेपछि हाम्रो के हुन्छ? मोलिक्युल्स पनि यति नै हुन्छ, 6.023 into 10 to the power 23 के हुन्छ हाम्रो मोलिक्युल्स पनि यही हुन्छ, मोलिक्युल्स पनि यति नै भयो। अब फेरि अब यही भनेको हाम्रो के हुन्छ, कुनै पनि हाम्रो जस्तो 1 मोल कुनै हाम्रो हाइड्रोजन दिइरहेको छ भने त्यो भनेको के हुन्छ, त्यही भनेको 1 ग्राम एटोमिक वेट पनि हुन्छ, त्यसको हाम्रो एटोमिक वेटसँग पनि 1 मोल भनेको इक्वल हुन जान्छ। र यही भनेको फेरि के हुन्छ, हाम्रो 1 ग्राम मोलिकुलर वेट पनि हुन्छ, मोलिकुलर वेट पनि हाम्रो के हुन्छ, सेम हुन्छ। त्यसमा 1 मोल भनेको केमा मोलिकुलर वेट पनि त्यति नै भयो। र अर्को नेक्स्टमा अब 22.4 लिटर त्यो त भनिसकेँ। भनेपछि मेनली अब हेर हाम्रो 1 मोल भनेपछि अब जस्तो 1 मोल केही भनिदिन्छ, जस्तो 1 मोल हाम्रो H2O नै भनिदियो भने अब त्यसको हामीले केमा निकाल्नु छ, अब पार्टिकल्स निकाल्नु छ भने के हुन्छ, यति इन्टु मल्टिप्लाई गरिदिने, एटम्स भनेपछि यति भइहाल्छ, मोलिकुल्स भनेपछि त्यति नै भइहाल्छ। र त्यसको एटोमिक वेट कति हुन्छ, एटोमिक वेट त हुँदैन वाटरको, हाम्रो के हुन्छ molecular weight, that is molecular weight निकालेर हाम्रो के हुन्छ त्यति भनेको 1 मोल भयो। र हाम्रो त्यसको हुन्छ ग्यास, ग्यास भन्दाखेरि अब यहाँनिर ग्यास त हाम्रो वाटर चाहिँ होइन, होइन भने चाहिँ हाम्रो यो लिटरमा चाहिँ जाँदैन। भनेपछि 1 मोल भनेपछि के के भयो यहाँनिर? हेलो हेलो, यहाँनिर के के भयो 1 मोल भनेको हाम्रो 22.4 litre of any gas at STP, 6.023 into 10 power 23 particles, त्यति नै हाम्रो एटम्स पनि मोलिक्युल्स पनि, अनि त्यो भनेको के हाम्रो एटोमिक वेट भयो, अनि अर्को के भयो मोलिकुलर वेट चाहिँ भयो। र यहाँनिर एउटा म फिगर देखाउँछु, त्यो फिगर देख्यो भने राम्रो बुझ्छु। र यहाँसम्म क्लियर छ नि? यो चाहिन्छ है तिमीहरूलाई, यो चाहिँ याद राख्नु। अब हेर, यो पनि हाम्रो सब त्यही सेम कन्सेप्ट बनिरहेछ, केही डिफरेन्स छैन। तर यो यहाँनिर एउटा इक्जाम्पल जस्तो दिइरहेछ। अब हेर यहाँनिर हाम्रो के भन्छ मोल कन्सेप्ट भनेको 1 मोल भनेको मैले के के भनेको थिएँ, 4 ग्यासेसको लागि 22.4 लिटर हुन्छ। अब 1 gram formula weight, 1 gram atomic weight और मोलिकुलर वेट या आयोनिक वेट पनि हुन्छ। र यही भनेको के हुन्छ 6.023 into 10 power 23 formula units, atoms, ions, molecules और पार्टिकल्सहरू पनि कति भयो, यति नै हुन जान्छ। नेक्स्टमा अब हेर हाम्रो के भन्छ यो जस्तो यो क्वेसन यो इक्जाम्पल जस्तो भयो हाम्रो, यदि 1 मोल अफ म्याग्नेसियम भन्यो भने त्यो भनेको मैले के भनेको थिएँ त्यसको एटोमिक वेटसँग इक्वल, that is म्याग्नेसियमको atomic weight कति 24 हुन्छ नि, that is 1 mole of magnesium भनेको कति भयो 24 ग्राम अफ म्याग्नेसियम भयो। र यसलाई यसैको हामीले यदि एटम निकाल्नु छ भने के हुन्छ 6.023 into 10 power 23 atoms of magnesium. Similarly यहाँनिर अब हाम्रो के हुन्छ सल्फेट दिइरहेछ, sulphate 1 mole of sulphate ion, 1 mole of sulphate ion भनेपछि अब हेर यसको हाम्रो के गर्ने मोलिकुलर वेट, या अब आयन हो भने के भन्छ हाम्रो आयोनिक वेट, आयोनिक वेट भनेपछि आयोनिक वेट निकाल्ने, आयोनिक वेट निकालेपछि के हुन्छ 96 ग्राम हुन्छ, 96 ग्राम अफ सल्फेट भयो। र यसको आयन्स निकाल्नु छ, आयन्स निकालेपछि 6.023 into 10 power 23 ions of sulphate ion भयो। नेक्स्ट अर्को कार्बन डाइअक्साइड दिइरहेछ, अब यो carbon dioxide that is CO2। अब यो भने चाहिँ हाम्रो के हुन्छ यसको वेट हेर, मोलिकुलर वेट कति 44 ग्राम अफ कार्बन डाइअक्साइड भयो। र यसको मोलिक्युल्स चाहियो भने 6.023 into 10 power 23 molecules of carbon dioxide भयो। नेक्स्टमा अब यसको यो त हाम्रो ग्यास पनि हो, कार्बन डाइअक्साइड ग्यास पनि हो भने के हुन्छ 22.4 litre of carbon dioxide gas at condition के छ एट STP चाहिँ हुनु पर्यो। बुझ्यो नि? यसमा चाहिँ के के सोध्नुपर्ने छ भनेर त क्रिस भाइ? हेलो,
सर।
यसमा के सोध्नुपर्ने छ? यसको रिलेटेड क्वेसनहरू चाहिँ हामी गर्छौँ, आज हुँदैन अर्को दिन चाहिँ गर्छौँ। अहिले चाहिँ एउटा दुइटा क्वेसन गराउँछु। अनि एउटा हाम्रो लास्ट टपिक छ इक्विभ्यालेन्ट वेट भनेर अस्ति पनि भन्न त भनेको थिएँ, तर अब यहाँनिर एसिड बेसको कुराहरू पनि छ, त्योको बारेमा पढाउँछु। यसमा के मोल कन्सेप्टमा के सोध्नुपर्ने छ हेर त।
यो मोल कन्सेप्ट भने चाहिँ हाम्रो यति हो र हाम्रो माथि पनि त्यही कुरा भनेको थिएँ र यो हाम्रो इक्जाम्पल दिइरहेको छ। कुनै पनि हाम्रो जस्तो म्याग्नेसियमको 1 मोल दियो भने त्यो भने चाहिँ के के डिनोट गर्छ त्यसले, हाम्रो सल्फेट आयन दियो भने त्यसले के के डिनोट गरिरहेको छ यहाँनिर त्यो दिइरहेको छ। यदि मोलिक्युल भयो भने के के डिनोट गरिरहेको छ त्यो भनेपछि त्यो के चाहिँ मोलिकुलर वेट भयो। अनि यो के भयो हाम्रो मोलिक्युल्स पनि त्यति, अनि त्यो यो हाम्रो ग्यास पनि भनेपछि 22.4 लिटर्स अफ के भन्छ CO2 gas at STP भयो नि यहाँसम्म।
Yes, sir.
ल अब अर्को नेक्स्ट, अस्ति मैले एउटा इक्विभ्यालेन्ट वेटको बारेमा पढाएको थिएँ नि, के थियो इक्विभ्यालेन्ट वेटको फर्मुला? इक्विभ्यालेन्ट वेटको फर्मुला के थियो हाम्रो? इक्विभ्यालेन्ट वेट भनेपछि जस्ट नर्मली मैले एटमको बारेमा मात्र त्यहाँनिर पढाएको थिएँ, त्यो भनेको हाम्रो एटोमिक वेट बाई के हुन्छ भ्यालेन्सी। के हो नि फर्मुला? के केही फरक छ? के थियो नि हाम्रो इक्विभ्यालेन्ट वेट भनेको के थियो? Atomic weight by valency. Equivalent weight भनेको हाम्रो के थियो? Atomic weight by valency, atomic weight by valency, weight by valency, atomic weight by valency. र यो हाम्रो के हुन्छ सर्टेन सबै एलिमेन्ट्सको लागि मेनली चाहिँ यो के हाम्रो थियो 4 एलिमेन्ट्सको लागि मात्रै अस्ति मैले भनेको थिएँ। अब आज हामी यदि एसिड र बेसहरू सोध्यो भने या हाम्रो कुनै साल्टहरू सोध्यो भने त्यसको लागि चाहिँ के गर्ने, जस्तो हाम्रो यहाँनिर इक्जाम्पलमा एउटा एलिमेन्ट लिन्छु। ल म्याग्नेसियमको हामीलाई के चाहियो? इक्विभ्यालेन्ट वेट चाहियो। यी चाहियो भने कति हुन्छ ल भन त? म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर। हेलो हेलो 12 हो।
12।
एटोमिक वेट कति हाम्रो यसको 24, भ्यालेन्सी कति हुन्छ 2 हुन्छ, यो भने कति भयो 12 भयो। अब नेक्स्टमा यदि एसिड सोधिरहेछ, अब हेर एसिड सोधिरहेछ, हिजोको क्लासमा थियो नि तिमी? हेलो
सर, हिजोको क्लासमा म थिइनँ।
थिएनौ? अब ल त्यहाँनिर एउटा कन्सेप्ट पढाएको थिएँ। क्रिस भाइ हिजो थियो तिमी?
थिए।
ए हिजो मैले एउटा एसिडको बारेमा जस्तो HCl थियो नि त, त्यसको मैले यहाँनिर के भनेको थिएँ बेसिसिटी भनेको थिएँ नि, त्यसको बेसिसिटी हुन्छ भनेर याद छ? र बेसिसिटी भनेको चाहिँ अब के हुन्छ हाम्रो एसिडमा number of replaceable hydrogen ion, भनेपछि हाम्रो कुनै पनि एसिडमा कतिवटा हाइड्रोजन आयन रिप्लेस गर्न सकिन्छ त्यो भनेको के हुन्छ हाम्रो बेसिसिटी। अनि त्यहाँनिर हाइड्रोजन आयन कतिवटा छ एउटा मात्र, that is यसको बेसिसिटी कति भयो 1 भयो। र एसिडको अर्को H2SO4, यसको हाम्रो यसमा कति छ दुईवटा हाइड्रोजन छ, that is 2 hydrogen ion चाहिँ रिप्लेस गर्न सकिन्छ भने बेसिसिटी कति भयो 2 भयो। अब सिमिलरली बेसमा हाम्रो के भनेको थिएँ, बेसमा जस्ट अपोजिट, बेसमा मैले एसिडिटीको बारेमा भनेको थिएँ र एसिडिटी भनेको के हो हाम्रो number of replaceable OH minus ion भयो। र यसमा अब इक्जाम्पल भन्दाखेरि के हो NaOH र यहाँनिर OH that is sodium हाइड्रोक्साइडमा OH कतिवटा छ एउटा मात्रै, भनेपछि यसको एसिडिटी कति 1 भयो। र अर्को एउटा हजुर अर्को यसको हाम्रो क्याल्सियम हाइड्रोक्साइड CaOH2, भनेपछि यहाँनिर OH कतिवटा छ दुईवटा छ, भनेपछि यसको एसिडिटी कति भयो हाम्रो 2 भयो। र अब यहाँनिर फर्मुला हुन्छ हाम्रो इक्विभ्यालेन्ट वेट निकाल्ने एसिड र बेसको लागि। हेर equivalent weight of acid निकाल्नु छ, इक्विभ्यालेन्ट वेट अफ एसिड निकाल्नु छ भनेपछि अब एसिड भनेपछि यो त हाम्रो एउटा मोलिक्युल जस्तो भयो भने त्यसको के हुन्छ हाम्रो मोलिकुलर वेट, हाम्रो एलिमेन्टको लागि एटोमिक वेट, यसको लागि हाम्रो के हुन्छ मोलिकुलर वेट, अनि बाँकी के गरिदिने अब र त्यहाँनिर हामी के गर्छ भ्यालेन्सी। अब यहाँ त भ्यालेन्सी त हुँदैन हाम्रो, भ्यालेन्सी हुँदैन के हुन्छ यसको हाम्रो बेसिसिटी चाहिँ गर्ने बाई बेसिसिटी, बेसिसिटी भयो। र अब सिमिलरली बेसको लागि गऱ्यो भने के हुन्छ हाम्रो equivalent weight of base, equivalent weight of base, equivalent weight of base. कुनै पनि हाम्रो बेसको अब इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने यो के हुन्छ हाम्रो यसमा पनि same molecular weight by यसमा के हुन्छ हाम्रो एसिडिटी चाहिँ हुन्छ बाई एसिडिटी। भनेपछि अब हेर जस्तो हाम्रो यसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने यसको इक्विभ्यालेन्ट वेट भने चाहिँ ल कति हुन्छ निकाल त, पहिला यसको मोलिकुलर वेट निकाल अनि बेसिसिटी त 1 नै छ भनेपछि इक्विभ्यालेन्ट वेट is equals हाम्रो मोलिकुलर वेट हुन्छ। ल मोलिकुलर वेट कति हुन्छ निकाल त,
HCl को
हजुर, HCl को अहिले। त्यसपछि होइन, HCl को होइन, यो टोटल हाम्रो एसिडकै चाहियो नि त अहिले, एसिडकै चाहियो।
35।
एसिडकै चाहियो भने मोलिकुलर वेट भने के हुन्छ हाम्रो? हाइड्रोजन र क्लोरिनको दुइटैको समेसन गऱ्यो भने हाम्रो के हुन्छ? Molecular weight of hydrochloric acid कति हुन्छ यो? यसको हाम्रो 35 पोइन्ट, हजुर, 35.5 हुन्छ नि त यसको।
34, 35, 35,
अनि यो हाइड्रोजन भनेपछि कति हाम्रो यसको 1 भनेपछि यसको मोलिकुलर वेट निकाल्दाखेरि के हुन्छ? 1 प्लस 35.5 अनि यसको मोलिकुलर वेट कति भयो? 1 प्लस 35.5 बाई के डिभाइडेड बाई के छ हाम्रो बेसिसिटी। यसको बेसिसिटी कति? 1। यो भनेपछि के हुन्छ यसको इक्विभ्यालेन्ट वेट 35.5 प्लस 1 भनेपछि 36.5 डिभाइडेड बाई 1 भनेपछि यति नै हाम्रो के हुन्छ यसको इक्विभ्यालेन्ट वेट हुन्छ। अब सिमिलरली अब हाम्रो यो के भन्छ सल्फ्युरिक एसिडको, अब सल्फ्युरिक एसिडको हाम्रो अब निकाल त इक्विभ्यालेन्ट वेट सल्फ्युरिक एसिडको। अब यसको सबै हाम्रो जोड्दै जाऊ, हाइड्रोजन कति दुईवटा छ, 2 इन्टु 1 भने यसको मोलिकुलर वेटमा के हुन्छ 2 इन्टु 1 प्लस सल्फरको कति, सल्फरको हाम्रो एटोमिक वेट
32,
32। अनि त्यसपछि अब हाम्रो अक्सिजनको
16,
16, अनि अक्सिजन कतिवटा छ हाम्रो चारवटा छ। That is के गर्ने हाम्रो यहाँनिर 4 इन्टु 16, अनि अब डिभाइडेड बाई के छ हाम्रो बेसिसिटी। यसको बेसिसिटी कति, बेसिसिटी यहीँ दिइरहेको छ नि 2 भनेपछि 2ले डिभाइड गर्ने।
2,
ल अब यो समेसन गरेर त कति आउँछ,
49 आउँछ।
इक्विभ्यालेन्ट वेटै आएन 49,
हजुर।
ल ठिक छ 49 नै हुन्छ। अब सिमिलरली अब हेर हाम्रो बेसमा अब NaOH को निकाल्नु छ हामीले, NaOH को निकाल्नु छ भने फेरि के गर्ने यसको molecular weight divided by acidity. Molecular weight कति हुन्छ सोडियमको कति
23,
23 प्लस अक्सिजन कति
16,
16 प्लस हाइड्रोजन कति 1 अनि डिभाइडेड बाई एसिडिटी, एसिडिटी कति छ 1 छ।
1,
ल यो समेसन गरेर त कति हुन्छ 40 आउँछ, 40 हाम्रो के हो यसको इक्विभ्यालेन्ट वेट भयो।
40,
फेरि हाम्रो क्याल्सियम हाइड्रोक्साइड हेर यसको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भनेपछि के गर्ने क्याल्सियमको जोड्ने अक्सिजन हाइड्रोजन र यसलाई के गरिदिने 2ले मल्टिप्लाई गरिदिने, दुईवटा हाम्रो अक्सिजन छ दुईवटा हाइड्रोजन छ। क्याल्सियमको कति
4,
40 प्लस त्यसपछि अक्सिजन फेरि दुईवटा भनेपछि 2 इन्टु अक्सिजनको कति 16 प्लस अनि हाइड्रोजन पनि दुईवटा 2 इन्टु 1 अनि डिभाइडेड बाई एसिडिटी, एसिडिटी कति यसको
2,
2। ल यो समेसन गरेर त कति आउँछ
37.
37। ल भनेपछि अब हाम्रो कुनै पनि एसिड र बेसको अब इक्विभ्यालेन्ट वेट निकाल्न भन्यो भने सक्छौँ नि इजिली नै। अब त्यसको बेसिसिटी निकाल्ने, एसिडिटी निकाल्ने, एसिडिटी र बेसिसिटी भनेर त थाहा भइहाल्यो। बेसिसिटी भनेको चाहिँ एसिडमा के हुन्छ हाम्रो बेसिसिटी हुन्छ अनि बेसमा के हुन्छ हाम्रो एसिडिटी हुन्छ। र एसिडमा अब बेसिसिटी भनेको के हो number of replaceable H plus ion. अब एच कतिवटा छ हाम्रो यहाँनिर एउटा छ, यसमा दुईवटा छ। अनि यहाँनिर अब एसिडिटी भनेको हाम्रो OH माइनस कति हाम्रो रिप्लेसेबल हुन्छ आयन चाहिँ, यसमा OH एउटा छ, यसमा OH कति छ दुईवटा छ, त्यसैले एसिडिटी 1 र 2 भयो। र त्यसले डिभाइड गरिदिने मोलिकुलर वेट बाई हाम्रो एसिडिटी और बेसिसिटी गऱ्यो भने equivalent weight of acid or base चाहिँ आउँछ। ल बुझ्यो नि यहाँसम्म सबैले?
Yes sir.
ल आजको क्लास यति नै गरौँ अनि अब नेक्स्ट क्लास।